समाचार, मनोरञ्जन, साहित्य, खेलकुद, सूचना प्रविधि, स्वास्थ्य, शिक्षा, साथमा निरन्तर सङ्गीत, प्रवासी नेपालीको एकै आवाज, प्रवासी अनलाइन रेडियो, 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 प्रवासी अनलाइन रेडियो।
हाम्रो राष्ट्रिय गौरव प्रवासी नेपालीको एकै आवाज,
प्रवासीअनलाइन.com।
सन्देश, चेतना, परिवर्तन, सफलता, योजना अनि भोगाईहरूको अनुभूतिलाई तपाईहरू माझ लिएर आउँदै हुनुहुन्छ तपाईहरूकै साथी त्रिलोचन कोइराला। प्रवासी अनलाइन रेडियोबाट प्रसारण हुने कार्यक्रम कुराकानी सुन्न नभुल्नुहोला। तपाईहरूकै साथी त्रिलोचन कोइरालाको साथमा कार्यक्रम कुराकानी। कार्यक्रम कुराकानी।
हाम्रो राष्ट्रिय गौरव प्रवासी नेपालीको एकै आवाज। अहिले तपाईँ सुन्दै हुनुहुन्छ प्रवासी अनलाइन रेडियो।
हजुर नमस्कार। प्रवासी अनलाइन रेडियो सुनेर बस्नुभएका विश्वभरि छरिनुभएका तमाम नेपालीहरूमा पुनः आज पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। म कार्यक्रम प्रस्तुत त्रिलोचन कोइराला उपस्थित भइसकेको छु। निश्चय नै कुराकानी विभिन्न क्षेत्र तह र तब्काका व्यक्तिहरूसँग प्रवासी अनलाइन रेडियोले विश्वभरि छरिएका रहेका नेपालीहरूमा पुर्याउनको लागि गर्ने भलाकुसारीको कार्यक्रम राखेका छौँ, नामाकरण गरेका छौँ। नाम जस्तै हामी विभिन्न क्षेत्र तह र तब्काका व्यक्तिहरूसँग कुराकानी गर्छौँ। कुराकानीको माध्यमबाट यही वा विश्वभरि छरिएका विभिन्न क्षेत्र र तह र तब्काका व्यक्तिहरूको भावना, मन, विचार र उहाँहरूको सक्रियता पछि विश्वभरि छरिरहेका प्रवासी नेपालीहरूले भोलिका दिनमा उहाँले गरेको गतिविधि, उहाँले गरेको सक्रियता र उहाँसँग सम्बन्धित विविध पक्षहरूले भोलि प्रवासी जीवनमा भोग्ने भोगाईहरू, प्रवासी जीवनका उतार चढावहरूलाई समाधान गर्नको लागि र आगामी दिनमा नयाँ नयाँ सोच र विचारहरू उत्पादन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीलाई विश्वास साथ यस कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आज हामीहरूले हाम्रो प्रवासी अनलाइनको रेडियोमा यस्ता व्यक्तिलाई निम्ताएका छौँ जसले विगत लामो समयदेखि एक दशकदेखि युएईमा रहेर राजनीतिक साथै समाजसेवामा महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ र युवा अवस्थामा रहनुभएको आजका अतिथि उहाँको अनुभव, उहाँको नितान्त प्रवासी अनुभूति र प्रवासी बसेर गरेको राजनीतिक भित्रको समाजसेवाले पक्कै पनि हामी सम्पूर्ण प्रवासीहरूले एउटा उहाँको क्रियाकलापबाट मार्गदर्शन र भोलिका दिनमा नयाँ नयाँ सोच र विचारहरूलाई विकास गर्न सक्छौँ भन्ने अपेक्षा गरेका छौँ। अब हामी उहाँलाई यस प्रवासी अनलाइन रेडियोमा हार्दिक स्वागत गर्न चाहन्छौँ र आज हामीले निम्ताएका अतिथि हुनुहुन्छ नेकपा एमाले सम्बद्ध प्रवासी सङ्घ युएईका सघन प्रचार विभाग प्रमुख उत्तम अधिकारी र अहिले पछिल्लो समयमा मुख्यतः राजनीतिक सँगसँगै समाजसेवामा क्रियाशील उत्तम अधिकारी नेपाली प्रवासी युएईको लागि विभिन्न सङ्घ संस्थाहरूको एक किसिमले पुलको रूपमा काम गरिरहनु भएको छ। विभिन्न युएईमा स्थापित भएका राष्ट्रिय स्तरका सङ्घ संस्थाको निर्वाचन समितिमा उहाँ पहिलो रोजाइको व्यक्तिको रूपमा परिरहनु भएको छ। स्मरण गरौँ, नेपाली समाजले केही समय अगाडि गरेको निर्वाचनमा निर्वाचन समिति सदस्य बन्नुभएको थियो भने एनआरएन गैर आवासीय नेपाली सङ्घ युएईको निर्वाचन हुनको लागि सेप्टेम्बर 13 तारिक घोषणा गरेको छ एनआरएन युएईले, जसको निर्वाचन समिति सदस्य समेत रहनुभएका अधिकारीसँग हामीले भलाकुसारी गर्न रहेका छौँ र कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, कार्यक्रममा निम्त्याउनु भयो यसको लागि।
उत्तमजी, विगत लामो समयदेखि तपाईँ युएईमा रहनु भएको छ, के छ हिजो तपाईँ प्रवेश गर्दाको युएई र आज यो 10 वर्ष काटिसकेको अवस्थाको युएईको नेपालीहरूको अवस्था कस्तो देख्नु भएको छ?
यो 10 वर्षको अन्तरालमा धेरै कुराहरू परिवर्तन भएका छन्।
समाज त्यतिखेरको युएईको नेपालीहरूको जुन उपस्थिति, एउटा चाहिँ नि समुदाय समाज र अहिलेको नेपालीहरूको उपस्थिति, अहिलेको नेपालीहरूको काम गर्ने शैली, दक्षता, अनुभव र नेपालीहरूको जुन उपस्थिति छ, जुन लेभलमा नेपालीहरू काम गरिरहनु भएको छ, त्यो असाध्यै चाहिँ नि रोचक भएको छ। त्यति बेला हामी सुरु सुरुमा 2003 तिर आउँदाखेरि नेपाली साथीभाइहरू कहाँ भेटेलान् भनेर चाहिँ नि खोज्नुपर्ने अवस्था थियो भने अहिले चाहिँ जहाँ गए पनि नेपाली साथीहरू, नेपाली मित्रहरू, नेपाली दाजुभाइ र दिदीबहिनीहरू पनि प्रशस्त मात्रामा यहाँ चाहिँ नि राम्रा क्षेत्रमा कार्यरत हुनुहुन्छ। कतिपय नराम्रा पक्ष पनि आफ्नो ठाउँमा होलान्, तर तिनलाई छोडेर हेर्ने हो भने अहिले युएईमा नेपालीको अवस्था असाध्यै राम्रो र एक किसिमले कमाई पनि राम्रो भएको अवस्था, पहिलाको तुलनामा नेपाली समुदायलाई यहाँका विभिन्न क्षेत्रहरूबाट हेर्ने दृष्टिकोणमा पनि परिवर्तन भएको, नेपालीहरूले यो अवधिमा निरन्तर आफ्नो इमान्दारिता र कार्यक्षमता, सहनशीलता जुन चाहिँ नि आफ्नो क्षेत्रमा कार्यहरूमा देखाउनु भयो, त्यसले गर्दाखेरि नेपालीहरूको माग यो बीचका समयमा प्रशस्त बढेको ले गर्दाखेरि पहिलाको तुलनामा नेपालीहरूलाई धेरै सहज, सरल र स्वतन्त्र जीवन बाँच्नको लागि युएई राम्रो थलो बने मैले पाएको छु।
नेपालीहरूको एउटा माग बढिरहेको छ र स्वतन्त्रता बढिरहेको छ भन्दा भन्दै पनि पछिल्लो समय नेपालीहरूले युएईमा विभिन्न अनैतिक कार्यहरू गरेका घटनाहरू सार्वजनिक भइरहेको अवस्था छ। अर्थात् लागुपदार्थ सेवन गरेर एक नेपाली र अर्को नेपालीसँग झगडा गर्ने र हत्यासम्म गर्ने घटनादेखि लिएर यौन धन्दाका कारोबारहरू पनि नेपालीबाट हुने गरेका छन् भनेर बाहिर प्रचारमा आइरहेको अवस्था छ। वास्तवमा तपाईँ आबद्ध राजनीतिक दल लगायत तपाईँ सक्रिय भएका विभिन्न सङ्घ संस्थाको तर्फबाट चाहिँ यी घटनाहरूलाई कसरी हेर्नु भएको छ?
अब यो पनि एक किसिमले समाज खुकुलो हुँदै जाने र स्वतन्त्रताहरू अलि बढी छोड्दै जाने सिलसिलामा चाहिँ यस्ता क्रियाकलापहरू अलिअलि बाहिर आउनु स्वाभाविक पनि हो। र जहाँसम्म नेपाली नेपालीहरू बीचमा चाहिँ यस्ता घटनाहरू घटिरहेका छन्, अब अहिले मिडियाहरू पनि, नेपाली मिडियाहरू पनि प्रशस्त युएईमा भएका, मिडिया सम्बद्ध व्यक्तिहरू प्रशस्त युएईमा भएका कारणले गर्दाखेरि हरेक गतिविधिहरू बाहिर आउने सिलसिलामा यी टड्काको रूपमा देखिएका हुन्। पहिला पनि अब यस्तो घटनाहरू त हुन्थे, तर त्यतिखेर हाम्रा मिडियाहरू, अनलाइन मिडियाको पनि त्यति विकास नभइसकेको अवस्था र यहाँ चाहिँ मिडियाकर्मीहरू पनि त्यति प्रशस्त रूपमा नफिजिएको अवस्थाले गर्दाखेरि ती कुराहरू बाहिर नआएका र अहिले चाहिँ नि प्रशस्त मात्रामा मिडियाहरू, मिडियाकर्मीहरूको यहाँ चाहिँ नि काम गराई उहाँहरूले गर्नुभएको दुःखको कारणले गर्दा यी कुराहरू बाहिर आएका छन्, जसले समाज र नेपाली सिङ्गो समुदायलाई नै अलि सुदृढ भएर अगाडि बढ्न प्रेरणा पनि मिल्छ। अब जहाँसम्म अब म आबद्ध सङ्घ संस्थाले यी घटनाहरूलाई कसरी लिने भन्ने कुरामा हामी यस्ता घटनाहरू भएका ठाउँमा सकेसम्म आफै गएर घटनाको विवरणहरू बुझ्ने, घटनाका दोषी अथवा चाहिँ घटनाबाट पीडित पक्षका अब नेपालमा घर कहाँ हो, के छ, कस्तो छ अवस्था र हामीले खेल्न सक्ने भूमिका के हो, त्यो बारेमा हामीले बुझ्ने कोसिस गर्ने र सकेसम्म यदि चाहिँ एम्बेसीसम्म, यहाँको चाहिँ दूतावाससम्म पहल भएको छैन भने त्यहाँसम्म हामीले पहल गरिदिने र आवश्यक परेको खण्डमा राहत उद्धारको लागि नेपाली समुदायसँग राहत सङ्कलन गर्ने र उद्धारको लागि आवश्यक भूमिका खेल्ने विषयमा हामी केन्द्रित छौँ। र यसैको लागि हामीले सकेसम्म सङ्गठनलाई, सङ्घ संस्थाहरूलाई सकेसम्म युएईमा रहेका बढीभन्दा बढी नेपालीहरू माझ पहुँच बढाउनको लागि भूमिका खेल्दै आइरहेका छौँ। खास गरी युवा साथीहरू अहिलेको अवस्थामा धेरै सक्रिय हुनुभएको छ।
वास्तवमा राहतको कुरा आयो र दूतावासको कुरा आयो, भनिन्छ यहाँका विभिन्न राजनीतिक दल, सङ्घ संस्था र दूतावास बीच चाहिँ जुन सम्बन्ध हुनुपर्ने थियो, जुन नङ र मासुको सम्बन्ध हुनुपर्थ्यो, त्यो अवस्था नरहेर बाहिर बाहिर देखावटी सम्बन्ध मात्रै रहिरहेको छ भन्ने कुरा आइरहेको छ। के यो राजनीति, जस्तो एउटा राजनीतिक क्रियाशील व्यक्तिको हिसाबले तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
केही हदसम्म यहाँले सोध्नुभएको प्रश्न सही पनि हो। केही सङ्घ संस्था र दूतावास बीचको सम्बन्ध त्यति सुदृढ र जुन एउटा चाहिँ नि मित्रतापूर्ण हुनुपर्ने थियो त्यो भएको चाहिँ नि पछिल्ला गतिविधिहरूमा त्यो देखिँदैन पनि। अब अब समाजसेवी अथवा सङ्घ संस्थाहरूले कतिपय अवस्थामा आफूलाई दूतावासभन्दा नि माथिल्लो ठानेर व्यवहार गर्ने, सार्वजनिक रूपमा अलि त्यस्तै गतिविधिहरू, शब्दहरू बोलिदिने र दूतावासले पनि सङ्घ संस्थालाई युएईमा कार्यरत जति पनि सङ्घ संस्था छन् तिनीहरूलाई इस्टाब्लिस गराउन सकियो भने, यिनीहरूलाई संरक्षण गर्न सकियो भने मात्रै दूतावास पनि अझ बढी प्रभावकारी पूर्ण हुन्छ र अझ बलियो हुन्छ। नेपालीहरूको पहुँचमा दूतावासको चाहिँ अझ राम्रो प्रस्तुति हुन्छ भन्ने कुरालाई अलि ध्यान दिन नसकेको हो कि जस्तो लाग्छ। यसै कारणले गर्दाखेरि पनि होला र आगामी दिनमा चाहिँ पक्कै पनि सङ्घ संस्था र दूतावासको बीचको सम्बन्ध चाहिँ नि सुधार गर्दै लैजानुपर्छ। हामीले बारम्बार भन्दै पनि आइरहेका छौँ। सङ्घ संस्थाले राम्रो भूमिका निभाउन सकेको खण्डमा दूतावास अझ बलियो हुन्छ, प्रभावकारी पूर्ण रूपले काम गर्न सक्छ र धेरैभन्दा धेरै नेपालीहरूको पहुँचमा चाहिँ दूतावास पुग्न सक्ने हुँदा यस कुरालाई मनन गर्नु आवश्यक ठान्छु म।
प्रवासी सङ्घको तर्फबाट चाहिँ दूतावाससँग तपसिल अघि तपाईँले उठाइएका विषयहरूमा के कस्ता पहल हुन्छन् र पछिल्लो समय दूतावासले विभिन्न मिडिया मार्फत र जसो यो कार्यक्रम सञ्चालन गरिरहेको अवस्थामा हाम्रो मिडिया मार्फत पनि अनुरोध जसो जानकारी गराउनु भएको थियो, जसो एमआरपी जसो जो पासपोर्टको कारण जुन ढिलाइ भइरहेको छ या जुन किसिमको समस्या आइरहेको छ, यहाँका सङ्घ संस्थाले जनचेतनामूलक कार्यक्रम सञ्चालन नगरिदिनाले यो समस्या बढेको हो भन्ने खालको जुन जानकारी गराउनु भएको थियो। वास्तवमा यी र यी जस्तै समस्याको लागि चाहिँ दूतावाससँग सहयोगी हात बढाउनको लागि प्रवासी सङ्घले चाहिँ के गरिरहेको छ?
हामी प्रवासी नेपाली सङ्घ युएई यहाँको दूतावाससँग निरन्तर सम्पर्कमा छौँ। आवश्यक पत्राचारहरू पनि हुने गरेको छ र आवश्यक परेको समयमा विविध विषयमा हाम्रा छलफलहरू पनि हुने गरेका छन्। नेपालबाट कुनै अतिथिहरू, हाम्रा निकटका अतिथिहरू यहाँ आउँदा हामीले दूतावासमा पुगेर यहाँका नेपालीहरूले भोगिरहेका समस्या, दूतावासले खेलेको भूमिका र हाम्रो सिङ्गो प्रवासी नेपाली सङ्घले खेलेको भूमिका विषयमा हामी निरन्तर छलफल गरिरहेका छौँ र यी विषयहरूमा अति सौहार्दपूर्ण रूपमा चाहिँ कुराकानीहरू पनि भएका छन्। हामीले आफ्ना कार्यक्रमहरूमा सकेसम्म यहाँ युएईको नेपालीहरूसँग सम्बन्धित विषयहरूलाई उठान पनि गर्दै आइरहेका छौँ र हाम्रो आन्तरिक तथा बाह्य रूपमै हाम्रा चाहिँ सामाजिक सञ्जाल तथा प्रेस विज्ञप्ति मार्फत पनि हामीले आवश्यक विषयहरूमा यहाँ रहेका नेपालीहरूलाई जानकारी गराइ नै रहेका छौँ। गत केही समय अगाडि प्रवासी नेपाली महिला सङ्घ, जो चाहिँ प्रवासी नेपाली सङ्घको एउटा अङ्ग हो, उहाँहरूले आयोजना गर्नुभएको कार्यक्रममा पनि महामहिम राजदूत र यहाँ रहेका नेपाली चेलीहरूको बीचमा जुन अन्तर्क्रिया कार्यक्रम भएर यहाँ कार्यरत नेपाली महिलाहरूले महामहिम राजदूतज्यूसँग यहाँका समस्याहरूको विषयमा आम्ने सामने भएर जुन चाहिँ नि अन्तर्क्रिया गर्नुभयो, त्यसले पनि धेरै ठुलो चाहिँ नि प्रभाव पारेको छ। र यस्तै अन्य सङ्घ संस्थाहरूले पनि यस्तै एउटा चाहिँ स्टेजमा लगेर, मञ्चमा लगेर भाषण गर्ने कामभन्दा बरु यहाँ चाहिँ नि रोजगारीको सिलसिलामा भोगेका समस्याहरूका विषयमा आम्ने सामने बसेर अन्तर्क्रियाहरूलाई चाहिँ नि निरन्तरता दिने र अन्तर्क्रिया कार्यक्रम गर्ने, भलाकुसारी गर्ने र हाम्रा यहाँ चाहिँ नेपाल सरकारले पठाएको एक किसिमले चाहिँ नि हाम्रो चाहिँ नि अभिभावक जस्तो व्यक्तित्वसँग अन्तर्क्रिया गरेर कानुन सम्बन्धी यहाँका चाहिँ नि लेबर सम्बन्धी विषयहरूमा यो चाहिँ नि अन्तर्क्रिया मार्फत चाहिँ नि केही कुरा जान्ने, दिलाउने, उहाँबाट चाहिँ लिएर केही चाहिँ नि नेपाली समुदायलाई, नेपाली श्रमिकहरूलाई त्यो विषय बोध गराउने अवसर प्रदान गर्ने हो भने अवश्य पनि एकदमै प्रभावकारी हुन्छ भन्ने मेरो मान्यता।
निश्चय नै प्रभावकारी हुन्छ। तपाईँले उल्लेख गरेका कुराहरू सराहनीय छन्। भनिन्छ यहाँ प्रवास हो, प्रवासका राजनीतिक संस्था सामाजिक संस्थाको रूपमा स्थापना भएका हुन्छन्। तथापि युएईमा विभिन्न राजनीतिक संस्थाहरूबीच एकअर्काबीच प्रतिस्पर्धा र एकअर्काबीच राजनीतिक खिचातानी या एकअर्काबीच राजनीतिक जुवारी चल्ने गर्छ। अथवा प्रवासी नेपाली सङ्घ यसमा पनि पछुतो छैन भन्ने गरिन्छ। अथवा राजनीतिक रूपमा प्रवासको भूमिका के रहला?
वास्तवमै प्रवास भन्ने बित्तिकै यहाँ हामी रोजगारीको सिलसिलामा आएको, त्यसकारणले सबैभन्दा पहिलो प्राथमिकता रोजगार रोजगारीलाई नै सबैको रोजगारीलाई हुनुपर्छ। जब हामी नै यहाँ भएनौँ भने न यहाँ भएका सङ्घ संस्थामा हामी आबद्ध हुन पाउने हो, न सङ्गठनमा आबद्ध हुन पाउने हो। त्यसकारणले रोजगारीको सिलसिलामा आए पनि खालि रोजगारी मात्रै नगरेर बचेको समय समाजसेवा सङ्गठनमा जुन चाहिँ नि साथीभाइ लाग्नु भएको छ त्यो अत्यन्तै सकारात्मक पक्ष हो। यसले कुनै न कुनै रूपमा कुनै न कुनै दिन नेपाललाई फाइदा नै पुर्याउँछ। र जहाँसम्म अब सङ्गठनहरूको चाहिँ नि यहाँ चाहिँ एक किसिमको जुवारीहरू चल्ने विषय छ। अब हामीले जतिसुकै स्वच्छ समाजसेवा गर्न खोजे पनि फेरि आन्तरिक रूपमा चाहिँ नि राजनीतिक विचार, तपाईँको चाहिँ नि सैद्धान्तिक विचारहरूकै आधारले हामी अगाडि बढ्ने हुँदा कहिलेकाहीँ त्यस्तो देखिएका होलान्, तर पनि बाहिर त्यसरी देखिने चाहिँ पूर्ण रूपमा गलत हो। र हाम्रा तर्फबाट पनि केही त्यस्ताहरू भएका छन् भने त्यसलाई पनि मैले चाहिँ हाम्रो चाहिँ सही हो भनेर भन्न सुहाउँदैन र अन्य सङ्गठनका साथीभाइहरूबाट पनि त्यस्तो हुन्छ भने त्यो पूर्ण रूपमा गलत हो। र ती कुराहरूलाई हामीले पन्चाएर एकदम सौहार्दपूर्ण रूपमा एकदमै शुद्ध समाजसेवाकै भावनाले अगाडि बढ्ने हो। यहाँ तपाईँको चाहिँ नि हामी जुनसुकै विचार बोकेर आए पनि यहाँ हामीले खुल्ला रूपमा कुनै त्यस्तो राजनीतिक क्रियाकलाप गर्ने अथवा तपाईँको चाहिँ नि राजनीतिक झन्डा बोकेर हिँड्ने ठाउँ होइन र त्यो गर्ने पनि होइन। हामीले चाहिँ नि विचारलाई शुद्धिकरण गर्दै, आफूले बोकेको विचारलाई शुद्धिकरण गर्दै समाजसेवाको भावनाले युएईमा कार्यरत नेपालीहरूलाई कसरी के सेवा दिन सकिन्छ आफ्नो सङ्घ संस्था सङ्गठन मार्फत, त्यसैमा केन्द्रित हुने हो, हुनुपर्छ। र सबैलाई यसैमा केन्द्रित हुनको लागि म आग्रह पनि गर्छु र एक आपसको यो जुन आग्रह पूर्वाग्रह छ त्यसलाई छोडेर समाजसेवामै यहाँ रहेका नेपालीहरूले भोगेका पीडाहरूलाई कम गर्नलाई के गर्न सकिन्छ, कसरी हातेमालो गर्न सकिन्छ र कसरी चाहिँ नि एक आपसमा चाहिँ नि सहज भएर मिलेर अगाडि बढ्न सकिन्छ, त्यसबारेमा हामी सबैले सोच्नको लागि म सबै सङ्गठन र सङ्गठनमा लाग्नुभएको मित्रहरूलाई अनुरोध गर्दछु।
यो अनुरोध गर्दा गर्दै जस्तो तपाईँले अघि उल्लेख गर्नुभएको वास्तवमा यहाँका नेपाली बीच या यहाँका श्रमिकहरू बीच कसरी जान सकिन्छ भन्ने जुन सवाल उठाउनुभयो, वास्तवमा त्यो लेभल जसो जुन श्रमिक लेभलमा चाहिँ जसो तत्कालीन रूपमा नेपालीहरू माझमा चाहिँ के कस्ता समस्या देखिएका छन्?
खास गरी हामीले हेर्दाखेरि Abu Dhabi, Dubai, Al Ain, Sharjah जस्ता ठूला सिटीहरूमा मात्रै समाजसेवा केन्द्रित, पछिल्लो अवधिमा समाजसेवा खालि ती सहरहरूमा त मात्रै केन्द्रित भएको र जति पनि समाजसेवामा लाग्नुभएका दाजुभाइहरू साथीभाइहरू हुनुहुन्छ खालि मुख्य मुख्य सहरहरूमा मात्रै चाहिँ कार्यक्रमहरू आयोजना गरिदिने, त्यहीँ मात्र केन्द्रित भइदिने, सकेसम्म ठूलो मासमा कार्यक्रम गरेर त्यहाँबाट चाहिँ केही संस्था चलाउनलाई सहजता होस् भन्ने किसिमले मात्र कार्यक्रमहरू ल्याएको देखिन्छ। त्यो पूर्ण रूपमा सत्य र सही हो भन्न नसकिने अवस्था छ। तपाईँको चाहिँ नि धेरै लेबर क्याम्पहरू, कुनै पनि लेबर क्याम्पहरू सिटीभित्र छैनन्, सिटीभन्दा टाढा छन्, जहाँ चाहिँ नि हजारौंको सङ्ख्यामा नेपालीहरू बसोबासरत छन्। अब अबुधाबीकै कुरा गर्ने हो भने त्यहाँबाट 200-250 किलोमिटर टाढा बदाजायद, अब दुबईमा पनि अब सोनापुर लगायत धेरै ठाउँ, अल ऐन, शारजाका धेरै भित्री भूभागहरूमा चाहिँ प्रशस्त लगभग 80% नेपाली चाहिँ त्यता, 70-80% नेपाली चाहिँ त्यता बसोबासरत, तर त्यहाँ चाहिँ कुनै कहिल्यै कार्यक्रम आयोजना भएकै सुन्न नपाइने अवस्था चाहिँ दुर्भाग्यपूर्ण अवस्था हो। त्यसकारणले हामी चाहिँ नि त्यो क्षेत्रमा पुग्नलाई पहल गर्नुपर्छ। सकेसम्म सबै संस्थाहरू ती क्षेत्रमा बरु 20जना नेपालीलाई किन हाम्रा चाहिँ मान्यताहरू, हामी चाहिँ यसरी काम गरिरहेका छौँ, हाम्रो सम्पर्कमा तपाईँहरू आउनुहोस्, भोलि अप्ठ्यारो परेको बेलामा चाहिने भनेको सङ्घ संस्था र दूतावास नै हो र तपाईँहरू चाहिँ तपाईँहरूको पहुँचमा हामी पुग्न चाहन्छौँ भनेर अगाडि बढ्नुपर्ने जरुरत छ। र त्यसमा अलिकति सङ्घ संस्थाहरूले अलि त्यति प्रभावकारी भूमिका निभाएको जस्तो लाग्दैन र मुख्य समस्या पनि त्यतै छन्।
निश्चय नै तपाईँले भनेको कुरा पनि जायज हो। यहाँका सङ्घ संस्थाहरू यहाँका श्रमिक भएको ठाउँमा पुगिरहेको अवस्था छैन। विभिन्न प्रचार माध्यम नि उहाँहरूले जसो नेपाली समाज, नेपाली सङ्घ संस्थाहरूले प्रचारलाई मुख्य समस्या बनाइरहेको अवस्था छ। वास्तवमा तपाईँ राजनीतिक क्रियामा क्रियाशील व्यक्ति, वास्तव प्रवासमा गरिने राजनीतिक र देशले अहिले परिवर्तन भइरहेको राजनीतिक एक अर्कासँग तालमेल गर्ने हो भने वास्तवमा देशको अहिले वर्तमान अवस्थामा चाहिँ तपाईँले प्रवासबाट गरेको राजनीतिले कतिको प्रभाव पार्छ?
हामी जहाँ भए पनि विचारबाटै निर्देशित छौँ। मानिस भनेको कुनै न कुनै विचारबाटै निर्देशित हुने प्राणी हो। त्यही अनुसार असल विचारबाट हामी निर्देशित हुनुपर्छ र हामी जता जुनसुकै सङ्गठनमा, जुनसुकै राजनीतिक पार्टीप्रति आस्था राखे पनि, जुनसुकै सङ्घ संस्थामा आबद्ध भए पनि हामीभित्र पनि केही गलत तत्त्वहरू छन् भने त्यसको विरुद्धमा चाहिँ हामीले आवाज उठाउनुपर्छ। अहिलेसम्म देखिएको अलि नकारात्मक गतिविधि के हो भने आफू जहाँ जुन सङ्गठन संस्थामा सम्बद्ध छौँ, कसैले पनि त्यहाँ भएका नकारात्मक गतिविधिमा कहिले पनि प्रश्नै नउठाउने र अन्य सङ्घ संस्थाको गलत क्रियाकलापलाई मात्र चाहिँ बढी चाहिँ व्याख्या गर्नेले गर्दाखेरि आफ्नै सङ्घ संस्था सङ्गठन आफ्नै विचार चाहिँ अलिकति नकारात्मकतातिर गइरहेको चाहिँ देखिन्छ प्राय सबै ठाउँमा। त्यसकारण हामी जस्तो युवाले खास गरी यहाँ प्रवासमा आएर एउटा राजनीतिक विचारसँग आबद्ध भएर सङ्गठनमा सङ्घ संस्थामा लागेर गरिरहँदा कमसेकम हामीभित्र केही नकारात्मकता छन् भने तिनलाई उजागर गर्ने र त्यो नकारात्मकतालाई सकारात्मकतामा बदल्नको लागि हामीले के भूमिका खेल्न सकिन्छ त्यसतर्फ अग्रसर हुने नै मैले चाहिँ व्यक्तिगत रूपमा मेरो प्रयास त्यो छ, जारी रहन्छ र जारी रहनेछ। र हामीले नेपालको सन्दर्भमा हामीले यहाँबाट आखिर हामी पनि त्यही विचार बोकेर हिँडेका त्यही देशका जनता भोलि त्यहीँ गएर त्यही क्षेत्रमा काम गर्ने, समाजसेवामै लाग्ने भएको हुनाले हामीले आफ्ना मान्यताहरू, यहाँ नेपालीहरूले प्रवासमा भोगेका पीडाहरू र प्रवासबाट नेपालीहरूको आवाजलाई आफ्ना राजनीतिक विचारका सङ्गठनसम्म पुर्याउने र हाम्रो यो प्रवासमा रहेका नेपालीहरूको मान्यता र यहाँको विचार नेपालमा चाहिँ नि यस्तो भए चाहिँ राम्रो हुन्छ भन्ने किसिमका जुन सोचहरू छन् त्यसलाई हामीले निरन्तर प्रवाह गरिरहेका छौँ। र हाम्रो प्रमुख उद्देश्य पनि हामीले यहाँ भएका नेपालीहरूको दुःख पीडा र उहाँहरूको विचार नेपालमा चाहिँ कस्तो हुनुपर्छ भन्ने चाहना त सबैको छ नि। हामीले कसैको गाली गर्छौँ, कसैको समर्थन गर्छौँ, त्यति मात्रै फरक हो। तर सबैको चाहिँ नेपालीको विचार चाहिँ के हो भने नेपाल सक्रिय हुन्थ्यो, नेपाल राम्रो भए हुन्थ्यो, देशमै रोजगारीको सिर्जना भए हुन्थ्यो र हामी चाहिँ विदेश नआउनु पाए हुन्थ्यो भन्ने नै सम्पूर्ण नेपालीहरूको चाहना हो। र ती सबै चाहनालाई कुनै न कुनै विचारले समेटेका हुन्छन्।
हामीले जसो कल्पना गरेको त्यो नेपाल को लागि चाहिँ अब देशका राजनीतिक सङ्गठनले कस्तो भूमिका खेल्दा राम्रो हुन्थ्यो र अहिले वास्तवमा गल्ती कहाँनिरबाट भइरहेको छ?
अब राजनीतिक सबै सङ्गठनहरू दस्तावेजको रूपमा हेर्ने हो भने नराम्रा कुनै पनि देखिँदैनन्, सबैले राम्रै गर्न चाहेको बताइरहन्छन्। तर पनि बारम्बार समस्याहरूमा मुलुकलाई धकेलिरहने काम पनि भइरहेको देखिन्छ। र अबका दिनमा कमसेकम यो जुन चाहिँ राजनीतिक खिचातानीको अवस्था छ त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो निमिट्यान्न पार्नु जरुरी छ, त्यसबाट उन्मुक्ति पाउनु जरुरी छ। र नेपालीहरूको अब वर्षौँदेखिको सयौँ वर्षदेखिको आफ्नै हातले आफ्नै चाहना बमोजिमको संविधान लेख्ने जुन एउटा चाहिँ सपना छ त्यसलाई सकेसम्म यो वा त्यो बहानामा नअल्झिकन मेरो गोरुको 12 टक्का भन्ने जुन एउटा चाहिँ नि उखानबाट चाहिँ नि मुलुक अगाडि बढिरहेछ, राजनीतिक सङ्गठनहरू त्यसैमा चाहिँ मुकाबिला गरिरहेछन्, त्यसलाई छोडेर सबैले लचकता अपनाएर जनताको लागि अलिकति मात्रै सोचेर अगाडि बढ्ने हो भने र संविधान अबका दिनमा संविधान सभाको निर्वाचन मार्फत संविधान ल्याइदिने हो भने बाँकी त सबै नेपाली जनताले गर्छन्। नेपाली जनता यति परिश्रमी छन्, यति इमान्दार छन्, यति सहनशील छन्। अहिले हेर्ने हो भने नेपाली जति सहनशील आखिर विश्वमा को देखियो र? यस्ता यस्ता गतिविधि हुन्जेल नेपालीले यसरी दुःख भोगुन्जेल 20 घण्टासम्म लोड सेडिङ को अवस्थामा टुकी बालेर बसुन्जेल पनि नेपाली यति सहनशील देखिए भनेपछि देश विकास त नेपालीले गर्छन्, जनताले गर्छन्। कमसेकम एउटा राजनीतिलाई ट्र्याकमा ल्याइदिने र एउटा जनमुखी संविधान बनाइदिने काम मात्र राजनीतिक दलहरूले गर्न सके भने नेपालीको लागि त्यो नै सबभन्दा ठुलो हुनेछ भन्ने मलाई लाग्छ।
हामी चाहिँ अब व्यक्तिगत प्रसङ्गतिरै आउँ। मनोरञ्जन कतिको लिनुहुन्छ?
एक त यो प्रवास हो, हामी फेरि समाजसेवातिर अगाडि लागेको व्यक्ति, मेरो व्यक्तिगत रूपमा भन्दा मनोरञ्जन चाहिँ सङ्गठनका साथीभाइ, समाजसेवामा लागेका साथीभाइहरूसँग भेटघाट, जमघट र जति पनि सङ्घ संस्थाबाट आयोजित कार्यक्रमहरू हुन्छन् त्यहाँ गएर साथीभाइलाई भेटघाट गर्नु नै मेरो सबैभन्दा ठुलो मनोरञ्जन हो।
सङ्गीतसँग कति टाढा हुनुहुन्छ?
म सङ्गीतलाई साह्रै मन पराउने, पहिलेदेखि नै सङ्गीत प्रेमी व्यक्ति हुँ। त्यसैले सङ्गीत चाहिँ असाध्यै मनपर्छ। तर अहिलेको अवस्थामा चाहिँ यो समयको पाबन्दीले गर्दा त्यति साङ्गीतिक गतिविधिहरू, अब नयाँ नयाँ सङ्गीतहरूतर्फ त्यति एकदमै चाहिँ समय दिन पाइएकै छैन। तैपनि सङ्गीतबाट टाढा त कुन व्यक्ति होला र।
हाम्रो राष्ट्रिय गौरव प्रवासी नेपालीको एकै आवाज। अहिले तपाईँ सुन्दै हुनुहुन्छ प्रवासी अनलाइन रेडियो।
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दी बस्न दिलमा, हिजो निम्ता दी बस्न दिलमा, आज काँडे तारले बारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सिना झारेर गई, आकाशबाट सिना झारेर गई। बाँच्दै त थिए घायल नै भए पनि, मुस्कानको छुरा रोपी मारेर गई। जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। रोपेर प्रेमको फुल यो मेरो मनमा, रोपेर प्रेमको फुल यो मेरो मनमा हुर्काई अन्तै सारेर गई, हुर्काई अन्तै सारेर गई, पर्खिए मनको ढोका उघारी ऊ भोलि भन्दै टारेर गई, ऊ जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई, ऊ जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले पारेर गई, ऊ जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई।
फेरि प्रसङ्ग अलिकति मोडेँ। वास्तवमा उत्तम अधिकारी प्रवासी नेपाली सङ्घको प्रचार विभाग प्रमुख अर्थात् राजनीतिमा क्रियाशील व्यक्ति, जो राजनीतिबाट प्रेरित व्यक्ति र नीतिसँग बाँधिएको व्यक्ति भोलि नेतृत्व खोज्छ। तथापि पछिल्लो समय यो भएका विभिन्न सङ्घ संस्थाहरूले निर्वाचन समितिमा राखेर नेतृत्वमाथि बन्देज लगाइरहेको अवस्था छ। या वास्तवमा उत्तम अधिकारी चाहिँ मध्यमाई भूमिका खेल्न सक्छ भनेर निर्वाचन समितिमा राखिरहेका छन् कि नेतृत्व गरेर आफ्नो अस्तित्व मेटाइदिन्छ भनेर निर्वाचन समितिमा राखिरहेका छन्?
निकै जटिल र निकै गतिलो प्रश्न सोध्नुभयो। अब जहाँसम्म यो प्रश्नको उत्तर त अब सङ्घ संस्थामा आबद्ध साथीभाइहरूले नै दिनुहोला। नेतृत्वको पक्षमा जोडिरहँदा नेतृत्वमा आउनु नै सबैभन्दा ठुलो कुरो होइन। नेतृत्व त कसैले न कसैले गरिरहने कुरा हो, यो चाहिँ निरन्तरताको सिलसिला हो, यो अगाडि बढी नै रहन्छ। नेतृत्व नगरे पनि कुनै पनि ठाउँमा एउटा सदस्य मात्र भए पनि नेतृत्वले गर्ने नकारात्मक भूमिकाहरूलाई चाहिँ नि निस्तेज पारेर त्यो नेतृत्वलाई सकारात्मक दिशामा अगाडि बढाउन सकिन्छ कि सकिँदैन, हाम्रो ध्यान चाहिँ त्यतैतिर केन्द्रित हुनुपर्छ। त्यसकारणले म नेतृत्व भन्दा पनि म जहाँ जुन ठाउँमा बसेर काम गरिरहेको छु म एकदम सन्तुष्ट छु र मैले मेरो भूमिकालाई आफूले गर्न सक्ने तवरले चाहिँ नि निभाइरहेको छु जस्तो लाग्छ। अब बाँकी अब नतिजाको अब साथीभाइहरूले मूल्याङ्कन गर्ने कुरा त अब मलाई जति राम्रो भने पनि मैले भनेर हुँदैन। बाहिरी नजर सङ्घ संस्थामा अरू मित्रहरूको र यहाँ रहेका नेपाली समुदायले कस्तो रूपमा हेर्छन् भन्ने कुरा हो। जे होस्, मैले जहाँ जहाँ जे भूमिका पाएको छु त्यसलाई सकेसम्म कुशल रूपमा सम्पन्न गर्नको लागि एकदमै अगाडि बढिरहेको छु र त्यो प्रयास जारी रहनेछ।
भर्खरै नेपाली समाजले तपाईँ अब त निर्वाचन समितिले नेपाली समाजको सफल निर्वाचन सम्पन्न गरिसकेको छ र सेप्टेम्बर 13 तारिक एनआरएन युएको निर्वाचन मण्डलमा पनि तपाईँ आफ्नो रहनु भएको छ। वास्तवमा जोड्न खोजेको प्रसङ्ग, वास्तवमा नेपाली समाज जो युएको एउटा नेतृत्वमा पुग्ने संस्था, एनआरएन जो अन्तर्राष्ट्रिय संस्था यो युएको लागि पनि एउटा मुख्य संस्थाको रूपमा अगाडि बढेको छ, राष्ट्रिय संस्थाको रूपमा अगाडि बढेको छ। यी दुइटै संस्था र तपाईँ राजनीति गरेको व्यक्ति, दुइटै संस्थाले तपाईँको नेतृत्व खोजिरहेको हुन सक्थ्यो या तपाईँलाई नेतृत्व सर्वसाधारणले चाहिरहेको अवस्था हुन सक्थ्यो, तर ती सङ्घ संस्थाले तपाईँलाई निर्वाचन समितिमा राखेर नेतृत्वदेखि पाखा लगाए। वास्तवमा यसबाट तपाईँले ती जनमानसको चाहना अनुसारको काम नेतृत्व गर्न सक्नु भएन, नीतिले बाँधो। यो बेला चाहिँ तपाईँको जुन नेतृत्वको कुठाराघात भयो जस्तो लाग्दैन थियो?
त्यस्तो पक्कै पनि होइन। सबैभन्दा पहिला त ती सङ्घ संस्थाले मलाई आगामी कार्यकालमा बन्देज लगाउनको लागि निर्वाचन समितिमा राखेका पक्कै होइनन्।
म एनआरएनमा एक कार्यकाल काम गरिरहेको, अहिले पनि म एनआरएनको केन्द्रीय सदस्य र त्यहाँ म अब आगामी कार्यकालको लागि एनआरएनमा कुनै पदको उम्मेद्वार नरहेको म आफैले घोषणा गरेकोले म चाहिँ त्यहाँ निर्वाचन समितिमा बस्ने वातावरण बन्यो र मैले कुनै न कुनै जहाँ पनि कुनै न कुनै जिम्मेवारी निभाउनुपर्छ भन्ने मेरो मान्यताले म चाहिँ निर्वाचन समितिमा बसेको हुँ। त्यसकारणले कसैले मलाई चाहिँ नेतृत्वमा आउन नदिएर निर्वाचन समितितिर धकेलेको हो कि भन्ने त त्यो प्रश्नै भएन। जहाँसम्म नेपाली समाजको कुरा छ, त्यो निर्वाचन गर्नु चाहिँ वास्तवमै ढुङ्गो चपाउनु बराबरै थियो र त्यो निर्वाचन पनि हामीले एक किसिमले सहज तरिकाले नै सम्पन्न गर्यौँ। त्यहाँ पनि सबै ठाउँमा हामी मात्र अगाडि बढ्ने हो भने नयाँ साथीहरूले, नयाँ मित्रहरूले, नयाँ समाजसेवी, समाजसेवामा पाइला राख्ने साथीहरूले कहिल्यै स्थान पाउँदैनन्। यहाँ एउटा देखिएको समस्या के हो भने आफू चाहिँ एकदमै बुढो हुन्जेल, आफू सकेसम्म यही बसुन्जेल कुनै पनि संस्थामा आफैले नेतृत्व गरौँ र आफै चाहिँ नि तपाईँको चाहिँ नि जुन एउटा यहाँका प्रतिष्ठित वर्गमा गनिने जुन एउटा प्रवृत्ति छ त्यहाँ चाहिँ नि आफ्नो माहौल चाहिँ बनाइराखौँ भन्ने उद्देश्यले व्यक्तिहरू अगाडि बढाए हुनाले कमसेकम हामीलाई अरू व्यक्तिले चाहिँ यो कहिले निस्केला र म चाहिँ नि त्यो ठाउँमा पुग्ला भन्ने चाहिँ अरू साथीभाइहरू, पछाडिका साथीभाइहरूले चाहिँ कहिले नसोचुन् भन्ने मान्यताले आफू एकताल बसिसकेको ठाउँमा सकेसम्म पछाडि हटेर नयाँ साथीभाइहरूलाई ठाउँ दिउँ भन्ने मेरो व्यक्तिगत चाहना त्यो पनि हुन्छ। त्यसकारणले गर्दा हामी त जहाँ रहेर नै आखिर काम गरिहालिन्छ, तर हामीभन्दा पछि भएका साथीलाई समय र उहाँहरूलाई ठाउँ कहिले दिने त? वास्तवमा सबै नेतृत्वमा आउने सबै पक्षले, सम्पूर्ण नेपालीहरूले यो सोच्ने हो भने सबै सङ्घ संस्थाहरू अत्यन्तै चाहिँ नि कञ्चन र निर्मल हुँदै समाजसेवामा चाहिँ धेरैभन्दा धेरै नेपालीहरू सहभागी हुन पाउने हुनेछ। अब यहाँ त कस्तो कतिपय ठाउँमा कस्तो देखिराखिया छ भने समाजसेवामा लाग्ने अब दुईटा तिनवटा कार्यकाल काम गरिसक्दा पनि त्यो व्यक्तिले त्योभन्दा माथिको उचाइमा कहिले पुग्नै नपाउने।
भनेपछि पर्दा पछाडि नेतृत्व गर्ने,
पर्दा पछाडिबाट नेतृत्व भन्दा पर्दा पछाडिबाट आवश्यक सहयोग, आफूले सक्दो सहयोग गर्ने भनौँ, त्यसलाई यसरी यो रूपमा लिँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
निश्चय नै प्रवास र युए, मुख्यतः युएमा सङ्घ संस्थाहरू गठन गर्छन् र सङ्घ संस्थाहरूले हिजो के भयो र कसरी अगाडि बढ्ने मात्रै छलफल गर्छन्, तर अब निचोडको लागि काम गरिरहेको छैन र कुरा गरिरहेको अवस्था छैन। वास्तवमा तपाईँ एउटा युवा समाजसेवी र विगत लामो समयदेखि युएमा रहेर युएमा रहेका हरेक नेपालीहरूको समस्यासँग नजिकबाट निहालिसकेको व्यक्ति, वास्तवमा अब के गर्ने भन्नुभन्दा पनि निष्कर्ष कसरी निकाल्नेतर्फ यहाँका सङ्घ संस्थाहरूले लाने वातावरण चाहिँ कसरी बनाउन सकियो होला?
अब सङ्घ संस्था, सामाजिक सङ्घ संस्थाको प्रमुख उद्देश्य नै प्रवासमा, खास गरी प्रवासमा राहत र उद्धारै हुनुपर्ने हो, हुनुपर्छ पनि। यहाँ चाहिँ सङ्घ संस्थाहरूको उपस्थिति चाहिँ एउटा साङ्गीतिक कार्यक्रम, एउटा सम्बन्धित सङ्घ संस्थाको अधिवेशन, केही पिकनिक कार्यक्रमहरू मै सीमित भएको, धेरै वर्षदेखि काम गरेको अनुभवले त्यसमै सीमित भएको देखियो, जुन चाहिँ सकारात्मक पक्ष हुँदै होइन। वास्तवमा हामीले सङ्घ संस्था, जुनसुकै सङ्घ संस्था सङ्गठनले पनि स्थापना काल पश्चात अहिलेसम्म कतिको राहत उद्धार गरियो, यहाँ भएका नेपालीहरूलाई परेको पीडामा कतिको सहभागी भइयो भन्ने प्रमुख कुरा हो। त्यसकारणले आगामी दिनमा पनि सम्पूर्ण सङ्घ संस्थाकोले केन्द्रित हुनुपर्ने विषय भनेको के हो भने कुन क्षेत्रका, युएका कुन क्षेत्रका नेपाली श्रमिकहरू पीडित छन्, कुन क्षेत्रमा श्रम सम्बन्धी चाहिँ नियम कानुनहरू चाहिँ स्पष्ट रूपमा कुनै एकदम सामान्य रूपमा पनि श्रम सम्बन्धी नियम नबुझेका नेपालीहरूलाई हामीले पुर्याउन सक्ने सहयोग के हो र त्यस्तो क्षेत्रमा हामी कसरी पुग्ने भनेर सबैभन्दा जति पनि जटिल समस्या छन् सबै तपाईँको चाहिँ नि ती लेबरसँग सम्बन्धित काम गर्ने साथीहरू जहाँ चाहिँ हजारौंको सङ्ख्यामा एउटा क्याम्पभित्र बस्नुभएको छ र जहाँ उहाँहरूलाई चाहिँ श्रम सम्बन्धी नियम कानुन थाहा छैन, सङ्घ संस्थाहरू के हुन् भन्ने थाहा छैन, यहाँ पनि नेपाली सङ्घ संस्था छन् र भन्ने अवस्था आज पनि विद्यमान छ। दूतावासको पहुँचमा सहजै चाहिँ नि पुग्न नसकेका, आवश्यक पर्दाखेरि नेपालीले सहयोग गर्ने वातावरण नबनेको ठाउँमा हामी कसरी पुग्ने र उहाँहरूलाई परेको समस्यामा हामी कसरी सहभागी हुने भनेर वास्तवमा युएईमा रहेका सम्पूर्ण सङ्घ संस्थाले एउटा अभियानै चलाएर आगामी दिनमा संयुक्त रूपमा सङ्घ संस्थाहरू नेपाली श्रमिकहरू रहेका प्रत्येक क्याम्प क्याम्पमा पुगेर हाम्रा सङ्घ संस्थाहरूको बारेमा जानकारी गराएर उहाँहरूलाई युएईको श्रम नियम र यहाँका तपाईँको चाहिँ कमसेकम हामीले गर्न हुने गतिविधि, हामीले गर्न नहुने गतिविधि के गर्दाखेरि यहाँ चाहिँ हामी कस्ता क्रियाकलापले चाहिँ हामी चाहिँ फस्न सक्छौँ, हामीले गर्नै नहुने यहाँका चाहिँ प्रशासनले चाहिँ छुट नदिएका विषयहरूमा पनि हामीले अलिकति जानकारी गराउनु जरुरी छ। कतिपय दाजुभाइहरू नबुझेर अन्जानमै पनि कतिपय विषयमा फस्ने गरेको, कुलतमा जाने गरेको, अब एउटा सामान्य नेपालबाट आउँदाखेरि के ल्याउनु हुन्छ के ल्याउनु हुँदैन त्यति नै जानकारी नपाएर पनि जेलमा बस्नु परेको यस्ता प्रशस्त उदाहरणहरू छन्। र आगामी दिनमा चाहिँ मेरो विचारमा एउटा सङ्घ संस्थाले होइन, मेरो सङ्गठनले मात्र होइन, सबै सङ्घ संस्थाले सबै सङ्गठन मिलेर जुन चाहिँ नि यो चाहिँ नि सहरभन्दा बाहिर प्रशस्त मात्रामा नेपालीहरू हुनुहुन्छ, उहाँहरूको पहुँचमा पुगेर उहाँहरूको हितको लागि र उहाँहरूलाई आवश्यक परेको समयमा आवश्यक परेको खण्डमा सजिलै हामीसँग सङ्घ संस्थासँग सम्पर्क स्थापित हुनको लागि चाहिँ एउटा अभियानै चलाउनु जरुरी छ जस्तो लाग्छ।
समग्रमा हामीले देशको र प्रवासको समस्याको बारेमा लामै कुराकानी गरौँ। निश्चय नै आदरणीय प्रवासी अनलाइन रेडियो सुनेर बसिरहनुभएका दर्शकबिनहरूले, श्रोताबिनहरूले जसो आजका यस कार्यक्रमका अतिथि उत्तम अधिकारीको यी विचारबाट निश्चय नै परिचित भइसक्नु भएको छ। प्रवासको पीडा र प्रवासको श्रमिकहरूले गर्ने गतिविधि र अब गर्नुपर्ने के विषयमा भएका यी तपसिल कुराहरूले निश्चय नै यही र यहीदेखि बाहिर विश्वभरि छरिएका नेपालीहरूले आफ्नो भूमिकालाई अझ निरन्तर सक्रिय र जुझारु भएर अगाडि बढाउनुहुन्छ भन्ने हामीले यस प्रवासी अनलाइन रेडियो परिवारले अपेक्षा गरेका छ। हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्था आइसकेका छौँ र उत्तमजी, अब यस प्रवासी अनलाइन रेडियो मार्फत विश्वभरि छरिएका नेपाली र देशको वर्तमान अवस्थालाई के कसरी हेरिरहनु भएको छ र अन्तिममा यस प्रवासी अनलाइन रेडियो मार्फत के सन्देश दिन चाहनुहुन्छ?
अहिलेको अवस्थामा वास्तवमै देश जटिल समस्यामा फसेको छ। देश जटिल समस्यामा फसेसँगै जनताहरू पनि झन अन्धकारमय सुरुङतिर चाहिँ धकेलिराखेको अवस्था छ। रोजगारीको सिर्जना हुन सकेको छैन। दैनिक रूपमा हजारौंको संख्यामा नेपालीहरू चाहिँ देश छोडेर रोजगारीकै लागि विदेशिनुपर्ने क्रम जारी छ। र एउटा संविधान 6 वर्षको 4 वर्षको अवधिमा एउटा संविधान देशले पाउन सक्ने अवस्था भएन। त्यसकारणले गर्दा यी विभिन्न समस्याहरूमा चाहिँ बाट मुलुक गुज्रिरहेको कारणले गर्दा सकेसम्म यो राजनीतिक जुन एउटा चाहिँ अन्धकारमय वातावरण छ त्यसलाई चिरेर राजनीतिक दलहरूले एउटा संविधान ल्याइदिन, चाँडै संविधान बनाइदिने अवस्था भयो भने पक्कै पनि नेपालीहरूले अबका दिनहरूमा रोजगारीको लागि खाडी लगायतका मुलुकमा जानुपर्ने अवस्था नरहला र यसरी हजारौंको संख्यामा लाखौंको संख्यामा रहेका नेपाली पनि स्वदेश फर्केर देश विकासमा जुन एउटा युवा शक्ति देशमा हुनुपर्ने त्यो युवा शक्ति विदेशिएको छ, देशको विकास त कसरी होला? त्यो युवा शक्तिलाई देशमा नफर्काइकन देशले त्यति चाँडै प्रगति गर्न सक्ला जस्तो लाग्दैन। त्यसकारण अबका दिनमा कसरी रोजगारीका लागि बाहिर पठाउने भनेर नियम कानुन बनाउनु सट्टा कसरी यो विदेशीको चाहिँ युवा शक्तिलाई देशमा भित्र्याउने र उनीहरूलाई चाहिँ देश विकासमा अगाडि बढाउने भनेर सोच्नु जरुरी छ। हामी जति पनि विश्वभरि छरिएर रहेका प्रवासीहरू छौँ, प्रवासी नेपालीहरू छौँ, हामीहरूले पनि अब 10 वर्षे 5 वर्षे योजना बनाएर विदेशमा बस्ने होइन। कसरी चाहिँ नेपालमा चाहिँ ठुलो सानो लगानी भित्र्याउने, कसरी चाहिँ संयुक्त लगानी मार्फत कामहरू गर्ने र कसरी 1 वर्ष 2 वर्ष 3 वर्षको अवधिभित्र चाहिँ नेपालमै बसेर आफूले मात्र होइन अन्य नेपालीहरूलाई पनि रोजगारको सिर्जना कसरी गर्ने त भन्नेतर्फ पनि योजनाहरू बनाउनु जरुरी छ। हामी खालि ठुला योजनाको पछाडि मात्र लाग्छौँ, हामी खालि जलविद्युतका कुरा मात्र गर्छौँ, जो कि एउटा आयोजना पुरा हुन 10 वर्ष 12 वर्ष लाग्ने र त्यसले प्रतिफल दिन फेरि त्यति नै समय।
लाग्ने। त्यसकारणले हामी ठुला योजनातिर आकर्षित हुने होइन, हामी चाहिँ साना साना योजनाहरू मार्फत दैनिक उत्पादन हुने, दैनिक कारोबार हुने विषयवस्तुलाई त्यस्ता योजनाहरू ल्याएर सकेसम्म बढीभन्दा बढी नेपालीहरूलाई समेटेर एक किसिमको चाहिँ नि लगानी मैत्री र रोजगारी मैत्री वातावरण सिर्जना गर्नको लागि अब हामीले प्रवासबाट भूमिका खेल्नै पर्छ। अब हामी यहाँबाट चाहिँ एउटा एक्जिट प्लान, प्रत्येक प्रवासबाट चाहिँ एउटा एक्जिट प्लान बनाएर अब हामी स्वदेश फर्किनुपर्ने टड्कारो आवश्यकता छ। हामी जस्तो युवा शक्तिको अभावले गर्दा नै देशमा यो चाहिँ नि उच्छृङ्खलता चाहिँ बढेको हो कि जस्तो पनि भान हुन्छ मलाई कहिलेकाहीँ। अलि राम्रो सोच्ने, बौद्धिक रूपले क्षमतावान युवाहरू सबै खाडी र अन्य युरोपियन मुलुकतिर भासिँदैछन्। अनि जुन एउटा चाहिँ सडकमा उच्छृङ्खलता मचाउने र ठगी खाने प्रवृत्ति बोकेका युवाहरू चाहिँ अझै त्यसैतर्फ चाहिँ बढी आकर्षित भई सोझा साझा जनतालाई चाहिँ नि कुनै न कुनै छत्रछाया बसेर दुःख दिने प्रवृत्ति पनि यो समयमा बाक्लिँदै गएको छ। त्यसकारणले गर्दा अब हामी कमसेकम विचारबाट प्रेरित, सिद्धान्तबाट प्रेरित र सही र गलत छुट्याउन सक्ने सक्षम युवा शक्तिहरू चाहिँ नि अब स्वदेश फर्केर स्वदेशमै लगानी, धेर थोर लगानी, संयुक्त लगानी मार्फत अगाडि बढेर अब स्वदेशमै रोजगारीको सिर्जना गरेर अगाडि बढ्नको लागि चाहिँ योजनाहरू बनाएर अब चाँडै चाहिँ सकेसम्म चाँडै नेपाल फर्कौँ। सम्पूर्ण प्रवासमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही आग्रह गर्न चाहन्छु।
धन्यवाद। निकै निश्चय नै तपाईँ र तपाईँले बनाएको योजना अनुसार नै देशमा लागि पर्ने हो भने तपाईँ हामी युवाहरू देश परिवर्तनको लागि कमर कसेर लाग्ने हो भने देश परिवर्तन हुन समय लाग्दैन, देशले काँचुली फेर्न समय निश्चय नै लाग्दैन। जसप्रति तपाईँका योजनाप्रति प्रवासी परिवार हार्दिक स्वागत र समर्थन गर्न चाहन्छ र अन्त्यमा लामो समयसम्म भलाकुसारी गर्न यस अवसर दिनुभएको र यस कार्यक्रममा आएर आफ्नो भनाइ राखिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद त्रिलोचनजी र प्रवासी अनलाइन रेडियो, जसले मलाई चाहिँ आफ्ना भावनाहरू प्रवासका सम्पूर्ण नेपालीहरूमाझ पुर्याउने अवसर दिलाउनु भयो। फेरि पनि एकपटक धन्यवाद दिन चाहन्छु।
हाम्रो राष्ट्रिय गौरव प्रवासी नेपालीको एकै आवाज। अहिले तपाईँ सुन्दै हुनुहुन्छ प्रवासी अनलाइन रेडियो।
समाचार, मनोरञ्जन, साहित्य, खेलकुद, सूचना प्रविधि, स्वास्थ्य, शिक्षा, साथमा निरन्तर सङ्गीत, प्रवासी नेपालीको एकै आवाज, प्रवासी अनलाइन रेडियो, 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 प्रवासी अनलाइन रेडियो।
हाम्रो राष्ट्रिय गौरव प्रवासी नेपालीको एकै आवाज, प्रवासीअनलाइन.com।
सन्देश, चेतना, परिवर्तन, सफलता, योजना अनि भोगाईहरूको अनुभूतिलाई तपाईहरूमाझ लिएर आउँदै हुनुहुन्छ तपाईहरूकै साथी त्रिलोचन कोइराला। प्रवासी अनलाइन रेडियोबाट प्रसारण हुने कार्यक्रम कुराकानी सुन्न नभुल्नुहोला। तपाईहरूकै साथी त्रिलोचन कोइरालाको साथमा कार्यक्रम कुराकानी। कार्यक्रम कुराकानी।
हाम्रो राष्ट्रिय गौरव प्रवासी नेपालीको एकै आवाज। अहिले तपाईँ सुन्दै हुनुहुन्छ प्रवासी अनलाइन रेडियो।